गुड मर्निङ, नमस्ते। हजुरहरू के छ, कसो छ? हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि सबै सन्चै छौँ। आमा छोरी नै सन्चै छौँ, बाबु पनि सन्चै छ। अब भाग 34 आयो मेरो। भाग 34मा म पुगेँ, अब आमासँग पुगेँ। दिदीले लानुभयो। बाहुन दिदी, मैले त हेर्नु कसलाई लिएर आएँ, हेर्नु त बाहुन दिदी, बाहिर निस्किनु त को आयो भन्नुभयो त दिदीले। कान्छी दिदीले त्यसो भन्नुभयो। त्यसो भनेपछि आमा किचनमा उहाँ भान्सामा हुनुहुँदो रहेछ, के गर्दै हुनुहुँदो रहेछ। आमा फुत्त निस्किँदा मलाई देख्नुभयो। होइन कान्छी, कहाँ भेट्यौ तिमीले, कहाँबाट यो कहाँ आउँदैथिएर भेट्यौ त, कहाँ किन यस्तो अवस्थामा आएकी, के भयो तँलाई, म अस्ति भर्खर आएको भन्नुभयो आमाले। आमा रुनुभयो। अनि दिदीको सासू पनि छक्क पर्नुभयो। अस्ति भर्खर आएर बस न नानी, बस, यतै बस भनेर भन्दै होइसिन्थ्यो हजुरआमाले, होइन, यतै बस, मम्मीसितै बस यतै भन्दै होइसिन्थ्यो। मलाई अब त्यहाँ बस्न दिएनन्, हुँदैन बस्नु भनेर दिएनन् बस्न। दिदीले 2-4 घन्टा यसो उयो गरेर लिएर गएका थिए माली दिदीले, मेरो माइली फुपूले। अनि बस्न दिएनन्। अब गइहालेँ नि त म, अब आउनु पर्यो त्यो अवस्थामा। म त्यो ठाउँमा अट्टाइनँ। बुवाका छोराछोरी, बुवाका छोरै छोरा अट्टाएको ठाउँमा म छोरी अट्टाइनँ। बुवाका त छोरै छोरा थिए, होइन, डङडङ्गी छोरा जन्मेका थिए बुवाका त, म एउटी छोरी त्यहाँ अट्टाइनँ। अनि म त्यो स्थितिमा आउनु पर्यो। अनि अब रुनुभयो आमा, नरुनु, अब रुनु पर्दैन भने मैले। हजुर हो ठिक भनिन्, अब किन रुन्छौ नानी, नरौ भनेर भन्नुभयो। भिनाजु पनि छक्क पर्नुभयो। त्यो दिन श्राद्ध थियो अथवा के थियो त्यो मलाई थाहा भएन, छक्कै पर्ने कुरो भयो नि त त्यहाँनिर त। अनि त्यहाँ सबैजना अब त्यहाँ बसेका मान्छेहरू नि मलाई देखेर छक्क परे, यस्ती छोरी छोडेर पो आउनुभएको रहेछ भने बिचरा मेरो आमालाई अब ल्याउन दिएर छुटाएका हुन् उनीहरूले। अनि म त्यहाँ कसरी मेरो आमाले ल्याउनु त? मेरो आमालाई त छुटाएर, अब छुटाएर ल्याएका 8 वर्षमा छुटाएको आमालाई र मलाई त्यहाँ गरी खा न त, एउटा छेउमा गरी खा भनेर दिने पनि त कोही भएन नि त। गरी खा भनेर दिने पनि कोही भएनन्। बस यहीँ त कहाँ जान्छेस् भन्ने पनि मेरी आमालाई कोही भएनन्, मलाई पनि कोही भएनन्। अहिले मर्दाखेरि हामी क्रिया गर्छौँ भन्छन्। अहिले के छ कसो छ भनेर एकल फोन कसैले गर्दैनन्। क्रिया गर्नलाई हक उयो गर्नेहरूले, अधिकार जमाउनेहरूले के गर्दैछस्, के कसो गर्दैछस् भनेर सोधेका छैनन्, होइन। त्यति बेला एउटा छेउमा बस भन्ने कोही भएनन्, कोही भएनन्। एउटा छेउमा बसेर गरिखा तँ नि अटाउँछेस् छोरी, एक दिन आउँछे भनेर मेरी आमालाई नि एउटा छेउमा एउटा चोक्टो दिएर राखेको भए त हुन्थ्यो नि त। त्यो दिने भएनन्। अध्याय गरेर खा भने भए नि हुन्थ्यो नि त। लोग्नेले नै निकालेको, माइतीबाट नि सबै उयो भएको, हेला भएको भनेपछि त्यहाँ एउटा छेउमा कसैले दिन सकेनन्। अहिले मर्दा क्रिया गर्छु भन्छन्।